Hello guys, let's make tofu together. It's my first mini vlog. हेर्नु न, म चाहिँ अब कालीमाटीबाट तरकारी ओसार्दैछु नि त, अनि मेरो अङ्कललाई हाई हेलो गर्नु अङ्कल भने। अनि दिनको सुरुवात कालीमाटीको चियासँग। आन्टी चाहिँ मलाई एकदमै राम्रो लाग्छ, जिरे खोर्सानीको जेठी आन्टी जस्तै हुनुहुन्छ। अहिले खोइ मान्छेहरू किन सिजनभन्दा बेसिजनको खानेकुरा रुचाउनुहुन्छ, त्यही भएर घिरौला। यो छोटो भैयालाई चाहिँ घुमाइदिन्छु भनेर एक राउन्ड घुमाइदिएँ। अनि पुरा राम्री बन्दैछु क्या म अब, किनभने मुख सुख धोएर पसलमा त बस्नु पर्यो, टक्क लाएर जानेको मेकअप त गर्नु पर्यो। अब त्यसपछि भोक त लागिहाल्यो, सरखण्ड उसिने सरखण्ड खाएँ। मेरो प्यारो बहिनीले मलाई पराठा र अन्डा लिएर आइदिएछ, त्यो पनि खाएँ। अनि दिउँसो चाहिँ हेर्नु मैले त के के खाएँ खाएँ है, आलु चप, स्याबाले, मोमो, ससेज, आमा मेरो मुखमा पनि लागेछ। अनि अब पसल जानु पऱ्यो भनेको त त्यहाँ एउटा चक्लेट देखेँ कि, अनि चक्लेट खाँदै आइरहेको थिएँ। त्यहाँको आन्टीले मलाई बोलाउनु भयो, राधिका भनेर नि हाँस्दै गएँ। अनि म चाहिँ अलिकति अचार बनाऊँ न त भनेर क्या, चिकन अचार अलिकति अगाडि बनाइरहेको थिएँ, यसो बनाऊँ भनेर अनि अलिकति बनाएको। अनि पसल बन्द गरेर जाँदैछौँ मम्मी र म। मम्मी चाहिँ हेर्नु नि त्यहाँदेखि घर गएर चाहिँ तातो तातो भात र तरकारी खाइहाल्ने भनेर चाहिँ म चाहिँ आज चाहिँ तोफु बनाउनु गइरहेको साथीहरू। म चाहिँ तोफु प्रायः यसरी बनाउने गर्छु क्या। अब कसैले तेलमा फ्राई गर्ने भन्नुहुन्छ, यसरी ट्याक्क लगाएर रोटी पकाउनेमा डाम्यो भने चाहिँ तेलको पनि बचत भयो, अनि यो नरम हुन्छ नि त, नरम भएर रोटिने चान्स पनि। तर भोक लागिरहेको थियो नि त, अनि त्यही भएर हामीले चाहिँ दुईवटा तोफु पकाउने भनेर मैले दुईवटा तोफु तारेँ, तारेँ मतलब डामेँ। अनि त्यसपछि लाएर सेफ जस्तो तरिकाले चटचट काट्छु भनेको त बिग्रिगयो प्याज पनि। त्यसपछि चाहिँ हरियो खोर्सानीलाई पनि चटचट चटचट लाएर काटेँ, अलिक ठुल्ठुलै बनाएको किनभने धेरै पिरो हुन्छ नि त। अनि त्यसपछि मैले जानेको तरिकाले यसरी थिचेर लसुन गऱ्यो भने चाहिँ पिन्नुको साटो अल्छी लाग्यो भने चाहिँ यसरी गर्छु क्या। अनि यसरी काटेँ ए, त्यसपछि आफ्नो तरिकाले पकाउनु थालेँ। तेल हालेँ, जिरा हालेँ, त्यसपछिबाट अलिकति सुकेको खोर्सानी दुईवटाचोटि प्याट्ट फुटाइदिने, पड्काइदिने। अनि अघि काटेर राखेको लसुनलाई फुराइदिएँ, प्याज हालेँ, चलाउने चलाउने चलाउने। त्यसपछि अलिकति मटर राखेँ, अनि त्यसपछि अघिको खोर्सानी राखेँ, थोरै धनियाँ राखेँ, चलाएँ चलाएँ चलाएँ। अनि त्यसपछि हेर्नुहोस् साथीहरू के राखेँ, बेसार राखेँ, सब्जी मसला राखेँ, थोरै काश्मिरी राखेँ, एकछिन चलाएँ। त्यसपछि पाकेपछि अलिकति टमाटर राखेँ। अब टमाटर गलिन्जेलसम्म चाहिँ म अलिकति त्यो तोफु अघिकोलाई सेलाएको छ नि त, अब काटेर पिस पिस बनाउँछु भनेर चाहिँ तोफु काट्नतर्फ लागेँ। तोफुलाई चाहिँ यसरी काट्न सजिलो हुन्छ। अब त्यसपछिबाट तोफुलाई चाहिँ कहिले कहिले म हतार भयो भने चाहिँ यत्तिकै नडामिकन पनि पकाइदिन्छु क्या, ग्रेभीमा पखाल्ने डाइरेक्ट हालिदिने। अब आफ्नो आफ्नो तरिका हुन्छ होइन, कसरी पकाउने। कसैले चाहिँ चिल्ली बनाएर खानुहुन्छ, कसैले चाहिँ यत्तिकै उसिनेर नै खानुहुन्छ भन्नुहुन्छ स्यालेड बनाएर। अनि ग्रेभी बनिसकेपछि चाहिँ मैले त्यो काटेर राखेको तोफुलाई राखेर एकैछिन पकाएँ। अनि त्यसपछि थोरै पानी हालेर एकैछिन उमालेँ। त्यसपछिबाट मेरो तोफु रेडी भयो। पाकिसकेपछि मम्मीलाई नि पस्केर दिएँ अनि आफू पनि खान थालेँ। Thank you for watching.